भगवान भन्नुहुन्छ यो वैतरणी नाम गरेको नदी अन्त कहीँ पनि छैन, हेर्नु कहीँ पनि छैन।
वैतरणी नाम गरेको
नदी भनेको यही नदी हो, यो भवरूपी सागर नै एउटा नदी हो अरे।
हामी यो वैतरणीमा पिल्सिरहेका छौँ, डुबुल्की मारिरहेका छौँ,
अनेकानेक प्रकारका दुःख कष्ट सहन गरिरहेका छौँ। यो नदी हो, यसबाट पार गर्नको लागि तिमीलाई गाह्रो छ।
वैतरणी नाम गरेको यसबाट मुक्ति हुनको लागि
तिमीले अनन्यतम कर्म गर्नुपर्छ।
यो पृथ्वी भनेको वैतरणी नाम गरेको नदी नै
हो है, यसरी बुझ्नुपर्छ।
अनि यहाँ रहनेवाला
जति पनि प्राणीहरू छौँ हामी, त्यो एउटा
पंक्षीको रूपमा रहेका छौँ। एउटा जङ्गलमा
ठुलो हात्ती मरेछ क्या,
ठुलो बडे मानको हात्ती मरेछ, त्यो हात्तीलाई
नदीले बगाउँदै बगाउँदै ल्याएछ,
बगाउन थाल्यो। अब मरेको तत्त्वलाई त्यो शरीरलाई
शरीरलाई देखेपछि
काग रमाएछ, काग बडो खुसी भयो, देखिहाल्यो बडे मानको ठुलो शरीर छ। अब त्यो कागलाई कति
दिनसम्मको भोजन भयो, कति दिन
त्यत्रो ठुलो शरीर कहिले भ्याउनु है। अनि त्यही शरीरमाथि बस्दो
रहेछ। भोजन भोक लाग्यो भने त्यही
लुछेर खान्थ्यो, प्यास लागे टाढा
जानु पर्थेन, त्यसैलाई बगाइरहेको छ नदीले, हैन।
अलिकति तल
खुम्चियो भने
पानी पिउँथ्यो, शीतल पानी, अत्यन्त मिठो पानी थियो नदीको। अगाडि बढ्दै गयो, त्यो
कागलाई कहिल्यै पनि ज्ञान भएन कि यो नदीले आफ्नो गन्तव्यलाई पुरा गर्छ भन्ने सोच भएन।
नदीले आफ्नो गन्तव्यलाई छोड्छ र कहिले? गन्तव्य छोड्ने भनेको हजुर हामी मात्रै हो। आफ्नो बाटोलाई बिगार्ने, अशुभजन्य मार्गमा
लाग्ने, धर्मलाई त्याग्ने अनि विविध भावहरूलाई धारण गर्ने र आफ्नो गन्तव्यदेखि विमुख बन्ने भनेको मान्छे
विविध प्रकारका कलेश मात्रै हो, जसलाई शास्त्रले पवित्र शरीर
भनेर व्याख्या गर्यो, जसलाई शास्त्रले चेतनशील प्राणीको रूपमा उपदेश व्यक्ति नै गन्तव्यदेखि विमुख बन्छ।
गर्यो त्यही हेर्नु, त्यसैले छोड्ने हो नि त। धर्म त कसैले छोड्दैन नि, धर्म छोड्ने भनेको त
मान्छे मात्रै हो। अब त्यो कागलाई थाहा भएन यो नदीले कहिल्यै पनि गन्तव्यलाई छोड्दैन।
दुई पखेटा प्राप्त गरे
थियो देश देशान्तर घुम्नको लागि, लोक लोकान्तर प्राप्त गर्नको लागि।
पूर्व पश्चिम उत्तर दक्षिण
दुई पखेटाहरू फिजाएर दौडिन्थ्यो। फेरि भोक लाग्यो भने त्यही हात्तीको शवमाथि आएर बस्थ्यो अनि लुछेर खान्थ्यो। प्यास लाग्यो भने पानी पिउँथ्यो। यति नाच्न थाल्यो।
रमायो, यति
अब उसलाई के चाहियो त नि, खान पाएको छ, दौडिन पाएको छ, जीवनमा
चाहिएको त्यही त हो हामीलाई पनि, हैन? त्यही त हो नि, खान पुगे भइगयो नि। काग पनि रमायो,
नाच्न थाल्यो।
यसरी नाच्न थालिसके
पछि एक दिन नदीले आफ्नो गन्तव्यलाई पुरा गर्यो, ऊ समुद्रमा प्रवेश गर्यो।
अब समुद्रमा प्रवेश गरेपछि हात्ती कहाँ पुग्यो होला, कहाँ गयो कहाँ गयो है। अब कागलाई भोक लागेको
छ, अत्यन्त व्याकुल भएको छ। अघिसम्म त्यो हात्तीको शरीर थियो खानको लागि, अब छैन। त्यो समुद्रमा कसले लिएर गयो, कसले खायो, कहाँ लुक्यो, पत्तो भएन।
अघिसम्म प्यासले व्याकुल हुँदा
फेरि शीतल पानी पिएको थियो, अब समुद्रको पानी पिउन सकिन्छ र?
नुनिलो हुन्छ, निल्नै सकिँदैन। अब पानी पनि प्राप्त
गर्न सकेन, भोजन पनि उसले प्राप्त गर्न सकेन।
अब दुई पखेटा
त प्राप्त गरेको छ, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा दौडिएको छ, बस्ने कहाँ?
बस्ने थान पनि भेटेन, अब कहीँ छैन बुटे वृक्षहरू। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशातर्फ हेऱ्यो, जलको सागरभन्दा केही देखिँदैन है। कति समय पखेटा फिजाउने हो र, थकै उसलाई पनि लाग्छ।
अब नितान्त त्यो सागरमा अब उसले बस्ने स्थान देखेन, भोगले व्याकुल बन्यो, तृषाले व्याकुल बन्यो, दुई पखेटाहरू फिजाएर दौडिएको थियो, थाकिसक्यो, थकित भइसक्यो, बस्ने स्थान छैन। अब नितान्त आफ्नो जीवनदेखि हार खान पुग्यो। हेर्नु अब कहाँ बस्ने, अब छँदै छैन ठाउँ।
अनि त्यही समुद्रमा खस्यो। अनि त्यहीँका फेरि अन्यत्र जीवहरूले त्यसलाई पनि आहार बनाइदिए। अब यो भनेको
के हो भने त्यो काग भनेको हजुर हामी हो है, अरू कोही होइन।
बुझ्नु होला, काग भनेको
हजुर हामी हो। यो धराधाममा जन्म लिएका जति पनि प्राणीहरू छौँ ती प्राणी सबै काग हो। अनि हामीले के गरिरहेका छौँ, त्यही कागले जस्तै आज भौतिक तत्त्वको खोजी गरिरहेछौँ। कति रमाइलो लागेको छ नि आज। पिता भनेको छ, माता भनेको छ, छोराछोरी, इष्टमित्र, बन्धु बान्धव, अनि यो भौतिक
तत्त्वहरूलाई खोज्दा खोज्दा खोज्दा
रमाउँदा रमाउँदा नाच्दा नाच्दा अन्ततगत्वा हाम्रो गन्तव्य भनेको एउटा मुक्तिको मार्ग मोक्ष हो। तर त्यो मोक्षलाई पहिल्याउन नसकेर बिर्सिएर अन्त त्यही
घुमिरहेका छौँ हैन। जीवनमा हार त खाइन्छ, फेरि पछि प्राण त रहँदैन। आखिरमा गएर अब
त्यो प्राण नरहिसकेपछि अब जाने कहाँ त? त्यही समुद्रमा खस्ने हो।
समुद्र भनेको वैतरणी नाम गरेको नदी।
अब त्यही नदीमा हामी प्रवेश गर्छौँ। हेर्नु, अनि पुनरपि जननम पुनरपि मरणम भनिएको छ। जन्म र मृत्युको चक्रमा फस्यो, बारम्बार जन्म लियो, बारम्बार दुःख भोग्यो, कष्ट भोग्यो, यावत प्रकारका नरकहरूको चिन्तन गर्दै नरकहरूको यात्रा गर्दै जीव
यही वैतरणी नदीमा पौडिरहन्छ।
हेर्नु, वैतरणी नदी भनेको
दोस्रो नदी होइन, वैतरणी नाम गरेको नदी हो।
यही भूमि
आज हामीलाई दुःख छैन त? कसैलाई विद्याको दुःख छ, कसैलाई सन्तानको कमी छ, कसैलाई धनको कमी छ, कसैलाई विविध प्रकारका रोगले दुःख दिइरहेको छ, जीवन जिउनको लागि गाह्रो बनेको छ। यही होइन नदी भनेको कष्ट, यही होइन हामीले पाएको है। कसलाई शान्ति छ त नि यहाँ आज? है, शान्ति भोग्न आएको हो हुन त
भूमि त प्राप्त गरेको हो, दुःख प्राप्त गर्नको लागि आएको त होइन। यहाँ यो भूमि दुःख भोग्नको लागि प्राप्त भएको पनि होइन, शान्ति र आनन्द लिनको लागि प्राप्त भयो। तर आफ्नै कर्म र गतिका कारणले आज हामीलाई यहाँ रोग लागेको छ, दुःख आएको छ, पीडा आएको छ, भय भोग्नु परेको छ। यी विविध प्रकारका पीडाहरूमा पिल्सिएर आज जीवन यहीँ पौडी खेलिरहेको छ। अनि म खाउँ मै लाउँ सुख सयलबा मोजमा गरौँ भन्यो, आफ्नो इच्छा पुरा गर्नको लागि हरदम अगाडि बढ्यो। हविषा कृष्ण व्रतमेव भूय एव विवर्धते
भन्दै मनलाई अत्यन्त दौडाउन थाल्यो, तर हात लाग्दैन।
फेरि शान्ति आउँदैन, आनन्द आउँदैन, अनि प्राण जान्छ। फेरि चारजनाको डोलीले बोके, फेरि चितामा लगेर राखिदिए, जलाइदिए, तत्काल फेरि अर्को शरीर लिएर जन्म लिइहाल्छ। यो गति यही नै।
अब यसबाट
बच्नको लागि तिमीले
कर्म राम्रो गर्यौ
भने
अवश्य पनि सार्थक होला।
नभए फेरि पनि जन्म तिमीले त्यस्तै प्रकारको पाउँछौ। कस्तो प्रकारको त भन्दा अब यहाँ भगवान भन्नुहुन्छ पापरत कर्म गर्नेवाला जीवको जन्म अब यहाँ धर्म